Namaste. Okay, today I'm going to discuss about the very important chapter, chapter 6, Entrepreneurship and Enterprises Development को 6 number chapter discussion गर्न गइरहेको छु। Okay, legal issues of different entrepreneurship ventures, विभिन्न च्यालेन्जेसहरू, इस्युजहरू के के हुन सक्छन् एउटा नयाँ बिजनेस इस्टाब्लिस गर्दाखेरि अथवा बिजनेस इस्टाब्लिस गरिसकेपछि त्यसका विभिन्न चाहिँ च्यालेन्जेसहरू के के हुन सक्छन् भन्ने कुरो मैले डिस्कसन गर्न गएँ। र मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटीमा सम्पूर्ण विद्यार्थी मित्रहरू जुन इक्जामको प्रिपरेसनमा हुनुहुन्छ, उहाँहरूको लागि हार्दिक स्वागत गर्दै, यदि नयाँ हुनुहुन्छ, लाइक सब्सक्राइब गर्नु भएको छैन भने लाइक सब्सक्राइब पनि गरिदिनु होला र इक्जामको लागि बेस्ट विसेस भन्दै मैले डिस्कसन गर्न गएँ। Bringing new business dreams to life by venturing on your own is one of the most extraordinary act of courage and ambition. सबैभन्दा ठुलो हामीले के बुझ्नुपर्छ भने, if you want to establish a new business, new venture, हामीमा एउटा करेज र हाम्रो एम्बिसन, हाम्रा विभिन्न प्लान पोलिसिजहरू, रुल रेगुलेसनहरू सेट गर्नुपर्ने हुन्छ। हामीमा एउटा फाइनेन्सियल करेज, इन्करेजमेन्ट गर्ने विभिन्न किसिमका चाहिँ सेल्फ एउटा इनर्जाइज फ्याक्टर पनि हुनुपर्ने हुन्छ। Entrepreneurship is one bold step toward endless growth possibilities in the commercial marketplace. Exactly, अहिले प्रत्येक चाहिँ बिजनेस इस्टाब्लिस गर्दाखेरि मार्केटका विभिन्न कन्सिक्वेन्सेसहरू, मार्केटका ग्यापहरू हामीले आइडेन्टिफाई गर्नुपर्ने हुन्छ र त्यो कम्पिटिसनलाई कम्पिट गर्नको लागि हामीले अनगोइङ प्रोसेस, इन्डलेस प्रोसेस हामीले थिङ्क गर्नुपर्ने हुन्छ। र एउटा बिजनेस इस्टाब्लिस गर्न अथवा इन्टरप्रेनरसिप चाहिँ डेभलप गर्नको लागि एउटा करेज सँगसँगै इन्डलेस ग्रोथ पोसिबिलिटिजहरू पनि मार्केटमा हेर्नुपर्ने हुन्छ। कति कम्पिटिसन छ, के मार्केट हो, कहाँ मार्केट हो, मार्केटको ग्याप के छ भन्ने कुरो रिसर्च गरिसकेपछि अलिअलि हामीले हाम्रा विभिन्न चाहिँ इस्युजहरूलाई कम गर्न सक्छौँ। Unforeseen issues including legal matters from trademark, जस्तो केही यस्ता सिन इस्युजहरू हुन सक्छन् भन्ने केही अनसिन इस्युजहरू पनि हुन सक्छन्। त्यो दुइटै इस्युजहरूलाई हामीले कन्सिडर गर्दै हाम्रा विभिन्न चाहिँ भेन्चरका फार साइटेडनेस प्लानहरू इम्प्लिमेन्ट गर्ने, एक्जिक्युट गर्ने सम्म हामीले जानुपर्ने हुन्छ। कपिराइट्स अर प्याटेन्टहरू will arises. Here we will touch on some of the more prominent examples of ethical and legal issues faced by startup and businesses of all sizes, how to recognize them and what you can do to minimize your exposure. Okay, सानो बिजनेस भए पनि, ठुलो बिजनेस भए पनि there are different types of issues. एउटा लिगल इस्युजहरू के के चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने कुरोमा माथि पनि डिस्कसन भयो। केही सिन हुन्छन् भने केही अनसिन डिफ्रेन्ट लिगल आस्पेक्टहरू पनि हुन सक्छन्। अनसिनमा ट्रेडमार्क के हो, कपिराइटहरू, प्याटेन्टहरूका कुराहरू पनि हामीले इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ। त्यो सँगसँगै हाम्रा विभिन्न अरू चाहिँ इस्युजहरू के के हुन्छन्, च्यालेन्ज के हुन्छन् भन्ने कुरो डिस्कसन गर्ने गई। Legal challenges for entrepreneurial venture can arise from various aspects of starting and running a business. Business establish गर्नुभन्दा पहिलादेखि नै विभिन्न किसिमका लिगल आस्पेक्टहरूको बारेमा हामीले स्टडी गर्नुपर्ने हुन्छ, सर्च गर्नुपर्ने हुन्छ र बिजनेस रन गरिसकेपछि पनि विभिन्न किसिमका च्यालेन्जेसहरू, विभिन्न किसिमका इस्युजहरू हामीले फेस गर्नुपर्ने हुन्छ। त्यसको लागि we need to study, we need to research and then develop. While the following different लिस्टहरू, following list is not comprehensive, मैले विभिन्न लिस्टहरू डिस्कसन गर्छु, is highlighted some of the larger issues in entrepreneurs frequently encounter. जुन इन्टरप्रेनरले, जुन एउटा नयाँ बिजनेस इस्टाब्लिस गर्न गइरहेको इन्टरप्रेनरले फेस गर्ने कमन च्यालेन्जेसहरूको बारेमा डिस्कसन गर्न गइरहेको छु। Knowing where to start and what to discuss with the lawyers will help prepare you for protecting yourself and your business. अहिले पछिल्लो केसमा चाहिँ विभिन्न त्यो लिगल आस्पेक्टहरू, लिगल च्यालेन्जेसहरू, लिगल इस्यु आयो भने हामीले कन्सल्टिङ फर्म मार्फत, लयर्स मार्फत पनि हामीले त्यस्ता च्यालेन्जेसहरूलाई कसरी चाहिँ आइडेन्टिफाई गर्ने, कसरी मिटिगेट गर्ने, कसरी सोल्युसन गर्ने भन्ने कुरो पनि हामीले माइन्ड प्रिपेयर भएर अगाडि बढ्नुपर्ने हुन्छ। So there are different, the first one is business structure कस्तो गर्ने, त्यो इस्युज आउन सक्छ, त्यो च्यालेन्जेस हुनसक्छ। Choosing the right legal structure for your venture, such as sole proprietorship, partnership, limited liabilities company, corporation, is a crucial. So, फर्स्टमा हामीसँग एउटा लिगल इस्युज, लिगल च्यालेन्जेस के हुनसक्छ भने कस्तो किसिमको बिजनेसको स्ट्रक्चर सेटअप गर्ने त, चाहे त्यो सोल प्रोप्राइटरसिप हो कि एक्लै मान्छेले इस्टाब्लिस गर्ने हो कि अथवा partnership more than two person engage भएर हामीले चाहिँ इस्टाब्लिस गर्ने हो कि अथवा लिमिटेड लाइबिलिटी चाहिँ कम्पनी हामीले इस्टाब्लिस गर्ने हो कि अरू कुनै कर्पोरेसन, जोइन्ट स्टक कम्पनी हो भन्ने कुरो it is very very crucial to choose. Each structures has different legal requirements and implications. प्रत्येक बिजनेस स्ट्रक्चरका विभिन्न चाहिँ लिगल इम्प्लिकेसन्सहरू, लिगल रिक्वायरमेन्ट हुन सक्छन्। यसको बारेमा हामीले प्रिसेट भएर बिजनेसको चाहिँ memorandum of association, article of association बनाउने बेलामा पनि हामीले यस्ता कुराहरू थिङ्क गर्नुपर्ने हुन्छ। Then intellectual property. Okay, हामीले विभिन्न किसिमका इन्टेलेक्चुअल प्रोपर्टीलाई प्रोटेक्सन गर्नुपर्ने हुन्छ। हामीले protecting intellectual property is essential. This includes trademark, copyright, patent and trade secret. Failing to secure proper intellectual property protections can lead to infringement issues and loss of competitive advantage. Exactly, हामीले हाम्रा विभिन्न, जस्तो अघि माथि हामीले सिन एन्ड अनसिन हुन्छ भनेका थियौँ र यो अनसिन प्रोपर्टिजहरू जुन इन्टेलेक्चुअल प्रोपर्टिजहरू, ट्रेडमार्क, कपिराइट र यो चाहिँ प्याटेन्टलाई हामीले सेक्योर गर्दै मार्केटबाट आउन सक्ने विभिन्न च्यालेन्जेसहरूलाई हामीले मिनिमाइज गर्ने। यदि हामीले हाम्रा विभिन्न इन्टेलेक्चुअल प्रोपर्टिजहरू चाहिँ सेभ गर्न सकेनौँ भने त्यसले अल्टिमेटली मार्केटलाई चाहिँ हामी कम्पिटिसन गर्न सक्दैनौँ अथवा हामी मार्केट लुज गर्न सक्छौँ भन्ने कुरोमा पनि हामीले प्रि डिटरमाइन भएर कुनै पनि भेन्चर इस्टाब्लिस गर्नुपर्ने हुन्छ। So then contract and agreement इस्युजहरू अर्को एउटा लिगल भेरी इम्पोर्टेन्ट। हामीले के बुझ्नुपर्छ भने हाम्रो ओन प्रोपर्टिजहरू जस्तो ल्यान्ड, बिल्डिङहरू हाम्रै छन् कि विभिन्न प्रोपर्टिजहरू हाम्रै हुन् कि हामीले लिजमा लिनुपर्ने हुन्छ भन्ने कुरो पनि हामीले थिङ्क गर्नुपर्ने हुन्छ। र विभिन्न पार्टिजहरू बिचमा, किनकि बिजनेस भन्ने बित्तिकै we need to चाहिँ contract and agreement between different parties. Supplier हुनसक्छ, कस्टमर होला, इम्प्लोइज होला, इम्प्लोयर्स होला, पार्टनरहरू होलान्। विभिन्न कुराहरूमा कसरी चाहिँ हामीले कन्ट्र्याक्ट गर्ने, एग्रिमेन्ट गर्ने भन्ने कुरो इस्युज आउन सक्छ। यसको बारेमा पनि हामीले डिटेल स्टडी गर्ने, थिङ्क गर्ने र कसरी यसलाई फ्युचरमा कुनै पनि बाधा व्यवधान अप्ठ्यारो नभइकन सोल्युसन गर्न सकिन्छ भन्ने कुरोतिर हामीले जानुपर्ने हुन्छ। Entrepreneurs often needs to enter into contract and agreement with suppliers, customers, employees and partners. Understanding and negotiating these contracts is crucial to protect your interest and avoid legal dispute. मैले डिस्कसन गरिसकेँ। So next one, regulatory compliances र देशको कानुन र त्यो क्षेत्रको कानुन, त्यो प्रोभिन्सको कानुन, त्यो टेरिटोरीको कानुन कस्तो छ भन्ने कुरो पनि स्टडी गर्नुपर्ने हुन्छ। रेगुलारिटी कम्प्लायन्सेस स्टडी गर्न पनि एउटा च्यालेन्ज हो र स्टडी गरिसकेपछि त्यसका विभिन्न कन्सिक्वेन्सेसहरूलाई हामीले फेस गर्दै अगाडि बढ्नुपर्ने हुनसक्छ। So compliances with law and regulations is a vital for any business institutions. This includes industrial specific regulations, employment law, data protections, consumer protections, and environmental regulations. Failures to comply can result in fines, penalty, and legal actions. यस्ता विभिन्न हामीले जुन सरकारले, कुनै पनि देशको सरकारले अथवा त्यो प्रोभिन्सको सरकारले बनाएका नीति नियमलाई हामीले मान्नुपर्ने हुन्छ। त्यो नीति नियम मानेनौँ भने हामीले फाइन तिर्नुपर्ने, पेनल्टी हुनुपर्ने र लिगल एक्सनमा हामीले चाहिँ फाइन तिर्नुपर्ने हुनसक्छ। त्यसैले कुनै पनि बिजनेस इन्स्टिट्युसन अथवा भेन्चरलाई इस्टाब्लिस गर्ने बेलामा यस्ता लिगल आस्पेक्टहरूलाई हामीले डिटेली स्टडी गरेर इस्टाब्लिस गर्नुपर्ने हुन्छ। इम्प्लोइमेन्ट एन्ड लेबर लजहरू, यो कुनै पनि देशको इम्प्लोइमेन्ट यो लेबर ल फरक फरक हुन सक्छन् र अहिले हामी पछिल्लो केसमा इन्टरनेसनल बिजनेस, मल्टिनेसनल कम्पनीसँग पनि हामी आबद्ध हुनुपर्ने हुन्छ। त्यसैले एउटा देशको इम्प्लोइमेन्ट एन्ड लेबर ल कस्तो छ र हामीले इस्टाब्लिस गर्न गएको देशको लेबर ल कस्तो छ भन्ने कुराहरूको बारेमा डिटेल स्टडी गर्नु पनि एउटा च्यालेन्ज नै हो। यो ठुलो इस्युजको रूपमा हामीले लिनुपर्ने हुन्छ। Hiring employees involve compliances with employment and labor laws such as minimum wages कति हो, वर्किङ our के छ, इम्प्लोइज बेनिफिटहरू के छ, वर्क प्लेस सेफ्टीहरू छ कि छैन। Violations can lead to legal dispute and damage our reputations and your reputations as well. So हामीले फ्युचरमा इम्प्याक्ट पार्न सक्ने कुनै पनि कम्प्लायन्सेसहरू, कुनै पनि लहरूलाई स्टडी गर्न एउटा च्यालेन्जको रूपमा हामीले लिनुपर्ने हुन्छ र हामीले डिटेल स्टडी गरिसकेपछि र त्यसका लिगल आस्पेक्टहरू बुझिसकेपछि बल्ल हामीले चाहिँ बिजनेस अपरेसनमा ल्याउनुपर्छ भन्ने कुरो बुझ्नुपर्ने हुन्छ। So next one is that is taxation, किनकि ट्याक्स सिस्टम पनि, ट्याक्सका रेटहरू पनि विभिन्न देश, विभिन्न परिवेश अनुसार फरक फरक हुन सक्छन्। त्यसैले जहाँ हामी भेन्चर अथवा त्यो इन्टरप्रेनर्स इस्टाब्लिस गर्न गइरहेछौँ, त्यहाँको ट्याक्सेसन सिस्टम पनि हामीले बुझ्नुपर्ने हुन्छ। यो एउटा लिगल पार्ट नै हो। Understanding and complying with tax laws crucial for entrepreneurs. This includes income tax, sales tax, payroll tax, and any other application taxesहरू। Failures to comply can result in penalties and legal consequencesहरू। यदि हामीले यस्ता विभिन्न रुल रेगुलेसन्सको बारेमा स्टडी गरेनौँ भने हामीले भविष्यमा चाहिँ विभिन्न किसिमका पेनल्टिज र लिगल कन्सिक्वेन्सेसहरू पेमेन्ट गर्नुपर्ने अथवा त्यो भोग्नुपर्ने हुनसक्छ। त्यसैले ट्याक्सको बारेमा पनि हामीले डिटेल बुझेर मात्रै कुनै पनि भेन्चर इस्टाब्लिस गर्नुपर्ने हुन्छ। Dispute resolution. Entrepreneurship may face legal disputes with customers, suppliers, employees and competitors. विभिन्न किसिमका चाहिँ कन्फ्लिक्टहरू, डिस्प्युटहरू हुन सक्छन् र त्यो डिस्प्युट, कन्फ्लिक्ट भइसकेपछि र त्यसले लिगलको रूप पनि लिन सक्छ र सामान्य रूप पनि लिन सक्छ र यसलाई हामीले कसरी सोलुसन गर्ने, कसरी मिनिमाइज गर्ने, म्यानेजमेन्ट गर्ने भन्ने कुरा पनि एउटा च्यालेन्जकै रूपमा हामीले लिनुपर्ने हुन्छ। Understanding dispute resolution mechanism such as negotiations, mediation and litigations is important for protect our interest and resolve conflict in and between कुनै पनि चाहिँ इम्प्लोइज, सप्लायर्स, कस्टमर बिचका त्यस्ता डिस्प्युटहरू छन् भने हामीले समाधान गर्नुपर्ने हुन्छ। It is important for entrepreneurs to seek legal advice and assistance to navigate these challenges and ensure compliances with applications, laws, and regulations. And consulting with the business attorney can help identify and address potential legal issues before they become major problems. मैले अघि पनि डिस्कसन गरेँ, हामीभित्र भएका ह्युमन रिसोर्सेस मात्रै सबै किसिमका लिगल इस्युजहरू र लिगल च्यालेन्जेसहरूलाई अन्डरस्ट्यान्ड गरेर रिसोल्युसन गर्न नसक्ने पनि हुन सक्नुहुन्छ। त्यसको लागि विभिन्न लयर्सहरू, विभिन्न चाहिँ त्यसका कन्सल्टिङ फर्महरूसँग पनि हामीले चाहिँ कन्सल्ट गरेर भविष्यमा हुन सक्ने र अहिले भएका विभिन्न लिगल आस्पेक्टलाई कसरी मिनिमाइज गर्ने, कसरी सोल्युसन गर्ने भन्ने कुरो एकदमै इम्पोर्टेन्ट पार्ट मानिन्छ। So today's my discussion is only concern to legal issues and legal च्यालेन्जेसहरू के के हुन्छन् भन्ने कुरो डिस्कसन गरेँ। यसका भित्र डिटेल इन्फर्मेसन पनि छन् र इक्जामको पोइन्ट अफ भ्यूले थोरै अनि सजिलो पाराले मैले डिस्कसन गरेँ। वान्स अगेन मेरो YouTube channel learning centre MGMT सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि नयाँ विद्यार्थी मित्रहरू हुन्छ भने लाइक, सब्सक्राइब सँगसँगै साथी सर्कल सेयर पनि गरिदिनु होला र once again best wishes for exam. Thank you very much. Thank you.